लामो समयदेखि विभिन्न कारणले अलपत्र पर्दै आएको पोखरा बसपार्क निर्माण परियोजनालाई अघि बढाउने उद्देश्यले पोखरा महानगरपालिकाले बस पार्क क्षेत्रका अवरोध हटाउने अभियान सुरु गरेको छ। बिहिबार महानगरपालिकाले डोजर परिचालन गर्दै बस पार्क निर्माण स्थलमा रहेका अनाधिकृत तथा अव्यवस्थित संरचना हटाउन थालेपछि वर्षौंदेखि रोकिएको परियोजनाले नयाँ गति लिने अपेक्षा गरिएको छ। पोखरा महानगरपालिका 9 स्थित बस पार्क क्षेत्रलाई व्यवस्थित गर्दै आधुनिक बस पार्क निर्माण गर्ने लक्ष्यसहित महानगरले अभियान सञ्चालन गरेको हो। महानगर प्रमुख धनराज आचार्यको प्रत्यक्ष उपस्थितिमा सुरु गरिएको अभियान अन्तर्गत निर्माण कार्यमा बाधा पुर्याइरहेका विभिन्न संरचना हटाउने कार्य तीव्र बनाइएको छ। महानगरपालिकाका अनुसार पोखरामा व्यवस्थित तथा आधुनिक बस पार्क निर्माणको योजना करिब 5 दशक अघि नै अघि सारिएको भए पनि विभिन्न प्रशासनिक, कानुनी तथा व्यवस्थापकीय कारणले परियोजना कार्यान्वयन हुन सकेको थिएन। यस अवधिमा बस पार्क क्षेत्र अव्यवस्थित बन्दै जाँदा यातायात व्यवस्थापन, पार्किङ तथा यात्रु सेवामा समेत समस्या बढ्दै गएको थियो। हाल महानगरपालिकाले निर्माण स्थल खाली गराउँदै पूर्वाधार विकासको कामलाई अगाडि बढाउने तयारी गरेको जनाएको छ। बस पार्क क्षेत्रमा रहेका अस्थायी टहरा, अव्यवस्थित संरचना तथा निर्माणमा अवरोध बनेका अन्य भौतिक संरचनाहरू हटाइँदैछ। महानगरपालिकाको भनाइअनुसार आवश्यक प्रक्रिया पूरा गरी सम्बन्धित पक्षहरूसँग समन्वयन गरेर अभियान सञ्चालन गरिएको हो। महानगर प्रमुख धनराज आचार्यले पोखराको तीव्र सहरीकरणसँगै आधुनिक बस पार्कको आवश्यकता झन बढ्दै गएको उल्लेख गर्दै अब परियोजनालाई थप ढिलाइ हुन नदिने प्रतिबद्धता व्यक्त गरेका छन्। उनका अनुसार बस पार्क निर्माण सम्पन्न भएपछि पोखराको यातायात क्षेत्र थप व्यवस्थित बन्नुका साथै यात्रुहरूले गुणस्तरीय सेवा प्राप्त गर्नेछन्। पोखरा देशकै प्रमुख पर्यटकीय सहर भएकाले दैनिक हजारौं यात्रु आवाजात गर्ने गर्दछन्। तर व्यवस्थित बस पार्कको अभावमा लामो समयदेखि यातायात सञ्चालनमा समस्या देखिँदै आएको छ। विभिन्न स्थानमा छरिएर रहेका सवारी साधन र टिकट काउन्टरका कारण यात्रु तथा व्यवसायी दुवैले शास्ति भोग्दै आएका छन्। महानगरपालिकाले बस पार्क निर्माणलाई केवल यातायात व्यवस्थापनसँग मात्र नभई सहरको समग्र पूर्वाधार विकास र सौन्दर्यकरणसँग समेत जोडेर हेरेको छ। आधुनिक बस पार्क निर्माण भएपछि पार्किङ व्यवस्थापन, यात्रु प्रतीक्षालय, व्यावसायिक क्षेत्र तथा अन्य आवश्यक सुविधा समेटिने अपेक्षा गरिएको छ। स्थानीयवासी र सरकारवालाले वर्षौंदेखि रोकिएको परियोजना कार्यान्वयन चरणमा प्रवेश गर्नु सकारात्मक कदम भएको प्रतिक्रिया दिएका छन्। उनीहरूले निर्माण कार्यलाई प्रभावकारी रूपमा अगाडि बढाउँदै निर्धारित समयमै सम्पन्न गर्न महानगरपालिकासँग आग्रह गरेका छन्। 5 दशकदेखि विभिन्न कारणले अधुरो रहेको पोखरा बसपार्क निर्माण परियोजनाले अब वास्तविक कार्यान्वयनको चरणमा प्रवेश गरेको भन्दै नगरपालिकाले आगामी दिनमा निर्माण कार्यलाई थप तीव्रता दिने जनाएको छ। बसपार्क निर्माण सम्पन्न भएपछि पोखराको यातायात प्रणाली थप व्यवस्थित, सुरक्षित र आधुनिक बन्ने विश्वास गरिएको छ।